नमस्कार। आँपलाई फलको राजा भनेर हामी चिन्ने गर्दछौँ। राजा किन भनेको होला त? कारण आँपमा विभिन्न किसिमका vitamin, minerals, antioxidant, carbohydrate, protein, fibre जस्ता पदार्थहरू अत्यधिक मात्रामा हुन्छ र यिनै चिजहरूले गर्दा आँपलाई धनी बनाएर राजा भनियो। आँपमा विभिन्न किसिमका भिटामिन जस्तै vitamin B6, vitamin B9, vitamin C, vitamin E, vitamin A, vitamin K जस्ता पदार्थहरू हुन्छन्। त्यो सँगै मिनरलको कुरा गर्ने हो भने यसमा कपर, म्याग्नेसियम, पोटासियम जस्ता पदार्थ पनि उत्तिकै धेरै हुन्छ। अचम्म त के छ भन्दाखेरि यसमा कार्बोहाइड्रेट र प्रोटिन त हुन्छ, तर यसमा फ्याटको मात्रा जिरो हुन्छ। सँगै यसले इनर्जी भनेको क्यालोरी थोरै मात्रामा मात्र दिने गर्दछ, जसले गर्दा विभिन्न किसिमका रोगहरू लाग्नबाट पनि यसले बचाउने सम्भावना हुन्छ। अब यो फाइदाजनक पक्कै पनि हो भने त यतिकै बुझ्न सकिन्छ, तर यसले के के फाइदा गर्न सक्छ भने पनि थोरै बुझौँ। यसले पाचन प्रणालीमा ठुलो मद्दत गर्छ। फाइबर भएको कारणले नगल्ने फाइबर र गल्ने फाइबर दुइटै हुन्छ यसमा। नगल्ने फाइबरले गर्दा यसले कब्जियत हुन दिँदैन, ग्यास्ट्रिक जस्ता समस्याहरू आउन दिँदैन। मोटापाको लागि त यो धेरै राम्रो, मोटापा हुन दिँदैन। कसरी भन्दाखेरि मोटापालाई फ्याट चाहिने हो जुन यसमा जिरो हुन्छ, क्यालोरी चाहिने हो जुन चाहिँ कम हुन्छ। सँगै फाइबर यसमा धेरै भएको कारणले खाना पेटमा धेरै बेर बस्ने अनि त्यो धेरै बेर बसिसकेपछि खान त्यति इच्छा नजागेको कारणले कम खाइन्छ र कम मोटाइन्छ। त्यो सँगै यसमा जुन एन्टिअक्सिडेन्टहरू हुन्छ, एन्टिअक्सिडेन्टमा पनि म्याङ्गेफेरिन र क्याटेचिन्स भन्नेले यसको जुन फ्याट छ हाम्रो शरीरमा त्यसलाई बर्न गर्ने र पेटमा फ्याट जम्न नदिने बनाउँछ। यस अर्थमा पनि यो खाएर मोटाउन दिँदैन। यो सँगै यसमा जुन मैले भने सल्युबल र अनसल्युबल जुन हाम्रो फाइबर हुन्छ, सल्युबल फाइबर जुन छ त्यो सल्युबल फाइबरले कोलेस्ट्रोल बढ्न दिँदैन। यसर्थ हृदयघात र मस्तिष्कघातबाट पनि यसले बचाउँछ। यसमा हुने पोटासियमले सोडियम जुन हाम्रो शरीरमा हुन्छ त्यसलाई ब्यालेन्समा राखेर ब्लड प्रेसर पनि बढ्न दिँदैन। अर्को कुरा पनि म भनिहालौँ, यसमा हुने जुन मैले अघि नै भने एउटा एन्टिअक्सिडेन्ट यो म्याङ्गोफेरिन जुन एउटा हुन्छ त्यो भनेकोले एन्टी क्यान्सरको काम गर्छ र विभिन्न क्यान्सरहरू जस्तै कि सर्भिक्समा लाग्ने क्यान्सर, ब्रेस्टमा लाग्ने क्यान्सर, ब्रेनमा लाग्ने क्यान्सर अनि कलोनमा लाग्ने क्यान्सर, स्किनमा लाग्ने क्यान्सरलाई पनि प्रोटेक्सन गर्छ भन्ने धेरै अध्ययनहरूले देखाएको छ। त्यो सँगै यसको अर्को पनि एउटा बेनिफिट के भनौँ, गुलियो फल डायबिटिकले खानुपर्छ कि पर्दैन? यसको जुन ग्लाइसेमिक इन्डेक्स छ त्यो ग्लाइसेमिक इन्डेक्स एकदमै थोरै छ, 40देखि 50। त्यो भनेको के हो भन्दाखेरि ग्लाइसेमिक इन्डेक्स भन्नाले कुनै पदार्थ खाइसकेपछि तत्कालै सुगर कति माथि पुग्दो रहेछ भन्ने चिजले ग्लाइसेमिक इन्डेक्स चाहिँ निर्धारित गर्दो रहेछ र त्यो आँपको एकदम थोरै छ, 40देखि 50। यस अर्थमा सुगरका बिरामीहरूले पनि थोरै मात्रामा आँपको सेवन गर्दा खासै हानि हुँदैन। दिनको 100 ग्राम आँप खायो भने खासै शरीरलाई हानि नोक्सानी हुँदैन भन्ने चाहिँ अध्ययनहरूले देखाएको छ। तर यस्तो फाइदाजनक आँप अनि वर्षभरिको कुराई खान हतारो हुनु अस्वाभाविक होइन। तर खाँदाखेरि अब त्यो नेचुरली पाकेको हो कि केमिकलले पकाएको त्यो छुट्याउनु पनि पर्ने हुन्छ र केमिकल हाल्दाखेरि फललाई के असर गर्न सक्छ पनि जान्नै पर्ने हुन्छ। थोरै त्यो पनि बुझौँ। अब कस्तो हुन्छ नि, आँप चाहिँ स्वाभाविक रूपले पाक्नलाई एउटा समय लिन्छ र त्यो समयमा पाक्दाखेरि पाक्दासम्म आँपले जराको माध्यमबाट माटोबाट विभिन्न किसिमका न्युट्रिएन्ट्स, मिनरल्सहरू आँपभित्र ल्याइसकेको हुन्छ। त्यो सँगै आँप पकाउने एउटा पदार्थ हुन्छ जुन आँपमै हुन्छ, इथाइलिन, त्यो पनि पर्याप्त मात्रामा त्यसभित्र पुग्छ र आँप पाक्ने गर्दछ। तर जब आर्टिफिसियल या केमिकलले हामी पकाउँछौँ, यी सम्पूर्ण पदार्थहरू अभावमै चाहिँ आँप पाक्ने गर्दछ। प्राय आँप पकाउने भनेको क्याल्सियम कार्बाइडले हो। बक्समा क्याल्सियम कार्बाइड हालिन्छ, त्यो आँपसँगै हाल्दाखेरि त्यसबाट चाहिँ तपाईँको क्याल्सियम कार्बाइड चाहिँ मोइस्चरसँग जब मिक्स हुन्छ, एसिटाइलिन भन्ने ग्यास निस्किन्छ र त्यो इथाइलिन जस्तै बिहेभ गरेर आँपलाई पकाउने गर्छ। इथाइलिन भनेको आँप पकाउने राइपनिङ हर्मोन हो, जुन आँपभित्रै हुन्छ। अब यो केमिकल युक्त आँप जब हामी खान्छौँ, यसले शरीरको लागि विषादी पदार्थ जस्तो काम गर्छ, त्यो पनि जान्नुपर्छ। यसले चाहिँ हामीलाई चक्कर लाउने, धेरै निद्रा लाउने, थकान बढाउने, मेमोरी लस गराउने, कन्फ्युजन गराउनेदेखि लिएर क्यान्सरसम्म गराउन सक्छ भन्ने अध्ययनहरूले प्रमाणित गरिसकेको छ। यस अर्थमा हामीले प्राकृतिक रूपमा पाकेको आँप नै खानु उचित हुन्छ र त्यो कसरी छुट्याउने भन्ने पनि जान्नु उस्तै उचित छ। यो केमिकलबाट पाकेको आँप प्राय स्वादरहित, सुगन्धरहित र रस एकदमै कम भएको हुन्छ र यसको कलर हेर्नुहुन्छ भने एकदम गहिरो पहिरो कलर हुन्छ र यसमा विभिन्न किसिमका निलो, सेतो, कालो दागहरू पनि तपाईँ भेट्न सक्नुहुन्छ। र प्राकृतिक रूपले पकाएको आँप हल्का हरियो, हल्का पहिलो अनि दाग नभएको हुन्छ। सँगै खाँदा स्वादिलो, सुगन्ध भएको अनि रस भएको आँप हुन्छ। घरमा केमिकलबाट हो कि नेचुरल हो, त्यो छुट्याउनलाई अर्को एउटा मेथड के छ भन्दाखेरि पानी भरेको भाँडोमा आँपलाई डुबाउनुहोस्। यदि आँप डुब्यो भने त्यो नेचुरल पाकेको हो, यदि डुबेन तैरियो भने त्यो अननेचुरल हो, केमिकलले पकाएको भने बुझिन्छ। यो जानिराख्दाखेरि आँप खाने कसरी त्यो पनि म अलिकति तपाईँहरूलाई गाइड गर्न चाहेँ। आँपमा हेर्नुहोस्, फाइटिक एसिड भन्ने एउटा सब्सटान्स हुन्छ जसले शरीरलाई एकदम गर्मी गर्छ। त्यसकारण हाम्रा बुढापाकाले पनि आँपलाई पानीमा डुबाएर खाऊ भनेर सिकाउँदै आएका हुन्। पानीमा केही बेर डुबाउने र त्यसपछि मात्र खाँदा राम्रो हुन्छ। त्यस्तै आँपको बोक्रामा युरिसियोल नामको एउटा पदार्थ हुन्छ, तेल जस्तो पदार्थ हो त्यो। त्यो हाम्रो स्किनको कन्ट्याक्टमा आयो भने स्किन एलर्जीहरू हुनसक्छ। त्यसकारण धोई पखाली या बोक्रा हटाएर खाएको राम्रो। होइन, आँप त किनिसकियो, अब कसरी फाल्ने, यो के हो भनेर शङ्का लागिरहेछ भने तपाईँ के गर्नुहोस् भन्दाखेरि केमिकल सोडा जुन हुन्छ, बेकिङ सोडा, त्यसलाई घोल्नुहोस्, त्यो भित्र चाहिँ आँपलाई केही बेर छोडिदिनुहोस् अनि निकालेर धोएर खानुहोस्। यसबाट हुने जुन केमिकलबाट हुने हार्मफुल इफेक्टहरू छ त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ र स्वस्थकर जीवन यापन गर्न सक्नुहुन्छ। यी सल्लाहका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। यी अन्य साथीहरूलाई पनि सेयर गरेर मद्दत गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गरेर फेरि फेरि यस्तै विषयहरूमा बोल्न प्रेरित गर्नुहुन्छ भन्ने आशा साथ बिदा हुन्छु। Thank you very much.